शवयात्रामा पाल्नुभएका सम्पूर्ण शवयात्री आफन्तजनहरू लगायत विभिन्न सङ्घ संस्थाबाट यस अन्त्येष्टिमा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरू, यस दुःखद घडीमा मैले आज यो वाचन गरेर भन्नुपर्ने मेरो बाध्यता छ। हामी सम्पूर्णलाई दुखी तुल्याएको छ, फेरि तापनि हामीले यो कुरा भन्नै पर्छ। आज मिति 2076 2 31 गते शुक्रबारको दिन पुतली बजार नगरपालिका 10 साबिक करेन्टाडा गाविस लुम्ती गाउँ स्याङ्जा श्री तुलबहादुर ल्हो तमुबाट बाबा श्री इन्दिरा क्रोम्चे ल्हो तमु आमाको कोखबाट जन्मिनुभएका स्वर्गीय युनिसा क्रोम्चे प्हच्यु तमुको जन्म विक्रम सम्वत 2050 आसोज 6 गते भएको थियो र उहाँको शुभ विवाह पुतली बजार नगरपालिका 12 तेलकचोर टमामा पुरानो बसोबास गर्नुभएको, हाल पोखरा लेखनाथ पोखरा नगर महानगरपालिका 17 घारीपाटन ससुरा क्याप्टेन तामबहादुर प्हच्यु तमु, सासू श्री बुद्धिमाया तमु को छोरा श्री तिलबहादुर तमुसँग विक्रम सम्वत 2075 चैत्र 24 गते तमु परम्परा अनुसारबाट उहाँको शुभ विवाह भएको जानकारी गराउन चाहन्छु। र उहाँ विक्रम सम्वत 2076 ज्येष्ठ 25 गते शनिबारको दिनमा आफ्नै आफन्तजनहरूसित माछा मार्ने क्रममा फुर्से खोला, जो फेवातालको पानी र उता पुम्ती भुम्तीबाट आउने खोला जहाँनिर मिसिने खोला छ, एउटा राह थियो, त्यहाँ माछा मार्ने क्रममा साथीहरूसित जानुभएको थियो। र माछा मार्ने क्रममा उहाँ फर्किने क्रममा उहाँले आफ्नो सामानहरू सम्हाल्न जाँदाखेरि, झिक्न जाँदाखेरि उहाँ अचानक पानीभित्र लड्नुभयो र पानीभित्र पस्नुभयो र उहाँसित भएको एउटा सानो 13-14 वर्षको एउटा भाइ रहेछ। भाइले काफी प्रयास गर्दा गर्दा पनि भगवान्ले उहाँप्रति चाहिँ दया गर्नु भएन, उहाँ पानीभित्र पसेरै छोड्नुभयो। र तकरिबन 2-2:30 बजेतिर त्यो काम जारी भएको थियो र सम्बन्धित निकायहरू, सङ्घ संस्थाहरू, छरछिमेकलाई खबर गरे र खोजी कार्यलाई हामीले निरन्तरता दिए। तर विडम्बनाको कुरा थियो, त्यस समय मौसमले पनि हामीलाई साथ दिएन। ठुलो पानी पर्न सुरु भयो र खोला धमिलो हुन सुरु भयो, त्यो हामीले खोजी कार्यलाई निरन्तरता दिन सकेन। र भोलिपल्ट आइतबारको दिनमा फेरि स्थानीयवासी, छरछिमेक, सशस्त्र प्रहरी लगायतले फेरि खोजी कार्यक्रमलाई बिहानैबाट निरन्तरता दियो र खोजी कार्य सुरु गर्यो। सुरु गर्दा गर्दै सशस्त्रको गोताखोर पानीभित्र पटक पटक डुब्दा पनि फेला पार्न सक्नु भएन। अन्त्यमा क्रसिङ डाइभ हान्दाखेरि उहाँले फेला पार्नुभयो र शव आइतबारको बिहान तकरिबन 9 बजेतिर फेला पार्न सफल भयो। त्यस कारणले गर्दाखेरि प्रक्रिया नियम अनुसारबाट पोस्टमर्टम गर्नुपर्ने भएको कारणले हामीले गण्डकी हस्पिटल लास लगे। लास लग्दाखेरि सम्बन्धित उहाँको श्रीमानलाई खबर गरे। श्रीमानलाई खबर गर्दाखेरि उहाँ वैदेशिक रोजगारको सिलसिलामा अमेरिकामा हुनुहुन्छ। उहाँको इच्छा अनुसारबाट उहाँले मेरो श्रीमतीको अन्त्येष्टि मेरो उपस्थितिमा हुनुपर्छ भन्ने उहाँको मनसाय भएको कारणले गर्दाखेरि उहाँको परिवारजनले सब छोरो नआउँदासम्म राख्ने निर्णय गर्नुभयो र हामीले आजसम्म कुरेर बसेको थियौँ। हिजो मात्रै तिलबहादुर, उहाँको श्रीमान तिलबहादुर आइपुग्नुभयो र आज हामीले यो अन्त्येष्टिको कार्यक्रम गरिरहेका छौँ। र उहाँको पितृकार्यमा भन्नुपर्दाखेरि 76 असार 4 गते मतोसी र असार 5 गते चोखाउने भन्ने सबैले बुझ्छ होला, चोखो निष्ठो गर्ने। र यो दुवै कार्यक्रम आफ्नै निवासमा हुन्छ र जलपानको व्यवस्था सम्बन्धित सम्पूर्ण आफन्तजनहरू र इष्टमित्रहरूलाई पारदी समाज बिरोटामा व्यवस्था गरी गएको छ। कृपया गरेर तपाईहरूलाई यो जानकारी गराउन चाहन्छु। र अन्तमा हाम्रो पितृहरूको सम्झनामा हामी 1 मिनट मौनधारको कार्यक्रम रहनेछ र हाम्रो गुरुङ संस्कार अनुसारबाट हाम्रो पितृहरूलाई सम्झिँदाखेरि हामीले रिचमीमै पछ्यौरी निकाल्ने र मोयुमै टोपी निकाल्ने हाम्रो परम्परा छ। कृपया गरेर आफ्नो परम्परालाई संस्थागत गर्दै आत्मसात गरिदिनु हुन म सम्पूर्णलाई निवेदन गर्न चाहन्छु। र 1 मिनटको समय सुरु रहनेछ। सुरु हुँदाखेरि सुरु हुनेछ, धन्यवादले समाप्तको संकेत गरिजानेछ। सुरु। धन्यवाद। र सर्वप्रथम श्रद्धाञ्जलीको लागि आफ्नो परिवारजनबाट सर्वप्रथम परिवारले गर्नुहुनेछ। त्यस पश्चात म क्रमबद्ध तरिकाले म विभिन्न सङ्घ संस्थालाई पुगार्दै जानेछु, त्यो प्रकारले गइदिनु होला। र कृपया गरेर यो मेरो हातमा दुईटा समवेदना पत्र आएको छ, एक मिनट म यो पढेर सुनाउन चाहन्छु। श्री तमु सहयोग समिति पारदी हार्दिक समवेदना। यस श्री तमु सहयोग समिति पारदी बिरोटा 17का अध्यक्ष क्याप्टेन तामबहादुर तमुज्यूको छोरा बुहारी स्वर्गीय युनिसा तमुको 27 वर्षको उमेरमा अल्प आयुमा असामयिक निधन भयो। यस समाज अत्यन्तै दुःखीको साथमा मर्माहत भएका छौँ। यस समाजलाई दुःखद घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति धैर्य धारण राख्ने शक्ति प्रदान गरून्, भगवानले शक्ति प्रदान गरून् भन्ने हार्दिक समवेदना प्रकट गर्दछु। सचिव सुबेदार गमबहादुर गुरुङ, उपाध्यक्ष सुबेदार पदमबहादुर तमु, श्री तमु सहयोग समिति सम्पूर्ण परिवार। यो अर्को समवेदना छ। फस्तर जिआर भूपू सङ्गठन परिवार हार्दिक समवेदना। यस फस्तर जिआर भूपू सङ्गठनका संस्थापक अध्यक्ष वर्तमान सल्लाहकार क्याप्टेन तामबहादुर तमुज्यूको छोरा बुहारी स्वर्गीय युनिसाको वर्ष 27 को उमेरमा अल्पायुमा असामयिक निधन भएकोले यस सङ्गठन अत्यन्तै दुःखीको साथमा मर्माहत भएका छौँ। यस दुःखद घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति धैर्य धारणा राख्ने शक्ति प्रदान गरून् भनी भगवानसित प्रार्थना गर्दछु। सचिव सुबेदार गमबहादुर गुरुङ, अध्यक्ष सुबेदार मेजर देवीबहादुर गुरुङ, साथै सम्पूर्ण फस्टर जेर भुल्बु सङ्गठन परिवार पोखरा। सर्वप्रथम म पेलु सङ्घका अध्यक्ष महोदयलाई श्रद्धाञ्जलीको लागि अगाडि गइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस पश्चात तमु पेलु सङ्घको अध्यक्ष जो, त्यस पश्चात प्हच्यु तमु परिवार नेपाल, प्हच्यु तमु परिवार नेपाल, त्यसपछि प्हच्यु तमु परिवार महिला समिति नेपाल,